Hello guys, good morning. It's 6 AM. आज चाहिँ मलाई कस्तो जाँगर पनि लागेको छ भिडियो बनाउनलाई, सँगसँगै जाँगर लागेको पनि छैन होइन, भर्खरै उठ्दैछु, जस्ट वेकअप के होइन। म आज वीरेन्द्रनगरमा बसिरहेको छु। यति बेला म चाहिँ जानुपर्ने छ भेरीगङ्गा म्युनिसिपालिटी, आज प्रोग्राम छ। त्यही भएर आज चाहिँ अब मेरो दिन कसरी गइरहेछ होइन, कसरी प्रोग्राम गर्छु मैले भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। So stay tuned. Oh God, stay tuned. अब चाहिँ म हल्का फ्रेस हुन्छु। गाइस, अब चिया खाएर रेडी भएर अफिस लाग्नु पर्यो। गाइस, अहिले चाहिँ बिहानको 8:30 भएको छ। म चाहिँ लगभग 1-1.5 घन्टै लाग्छ आज मेरो अर्कै म्युनिसिपालिटीमा प्रोग्राम भएको हुनाले छिटो जाँदैछु। बाई। गाइस, म चाहिँ त्यहाँ भेरीगङ्गा नगरपालिकाको लागि चाहिँ अलिकति हिँड्नु पर्दो रहेछ कि, हिँड्दैछु। अहिले चाहिँ ठ्याक्कै 9:45 भएको छ। ओहो, थकाइ लाग्यो। राइट, ठ्याक्कै 10 बजेर 5 मिनटमा चाहिँ म भेरीगङ्गा नगरपालिकाभित्र आइपुगेको छु। अब चाहिँ म स्वास्थ्य शाखामा जाँदैछु। काम जस्ट सकियो। अब चाहिँ म यहाँबाट चाहिँ वीरेन्द्रनगर म्युनिसिपालिटी जान्छु। त्यसपछि चाहिँ त्यहाँ स्वास्थ्य हेल्थ अफिसमा गएर चाहिँ दुई चारवटा काम छ। गाइस, म चाहिँ गाडीमा कुरिरहेको छु। ड्राइभर छ, प्यासेन्जर नै।
आउने टाइम छ, झन् बिस्तारै।
थाकेर लोत परेर आइरहेको छु म चाहिँ यति बेला। गाइज, मलाई चाहिँ अति नै भोक लागेर यस्तो खाँदैछु।
यो मन किन हो किन बतासमा उडिरहन्छ।
गाइज, म अफिस जाने भनेको थिएँ नि त उताबाट आएर, अनि आइपुग्दा नै लगभग 4 जस्तो भइसकेको थियो नि त। अनि खाजा खाँदाखेरि 4:45, भर्खरै खाजा खाएर सकेँ, 45 भएको छ। अनि सरलाई फोन गरेको, भोलि बिहान 8 बजे आउनु भन्नुभएको छ। आज चाहिँ सर उता मिटिङमा जानुभएछ, मलाई चाहिँ जुन सरसँग काम थियो। सो आजको दिन चाहिँ मेरो अफिस वर्क यति नै रह्यो। अब चाहिँ मेरो हस्बेन्ड उता काठमाडौँबाट आउँदै हुनुहुन्छ। अहिले 3 बजेको फ्लाइट थियो अरे, डिले भएर फेरि 4 कि कति बजे सरेको छ होइन।
म चाहिँ एयरपोर्ट आएको यति बेला चाहिँ हस्बेन्ड आउनुभएको छ रिसिभ गर्नको लागि।
अहिले चाहिँ बेलुका भइसकेको छ। एकछिन बजार आएको म चाहिँ पूजाको सामानहरू किन्नको लागि। आजको दिन सकियो। Thank you so much for watching. Until next time, bye.